वसन्त पञ्चमी अर्थात् भगवती वाग्देवी सरस्वतीको आराधनाको पावन पर्व। आज हाम्रो वैदिक सनातन परम्परामा भगवती वाग्देवी सरस्वतीको पूजा गर्ने प्राचीन परम्परा हो र त्योभन्दा पनि प्राचीन कालमा हामीले हेर्दाखेरि श्रावणी गरिसके पश्चात हाम्रो परम्परामा वेदको अध्ययन गर्ने परम्परा थियो र त्यस अधीत वेदको आजको दिन यानि वसन्त पञ्चमीको दिन बटुकहरूले एक प्रकारले आजको दिनमा यसको पूर्ण गर्ने या भनौँ यसको दीक्षान्त समारोह गर्ने एउटा परम्परा रहेको देखिन्छ र परवर्ती कालमा आएर फेरि यसलाई भगवती सरस्वतीको उपासनाको पर्वको रूपमा यसलाई लिन थालियो र हाम्रो नेपाली समाजमा आजको दिनदेखि शिशुहरूलाई अक्षरको आरम्भ गर्ने एउटा परम्परा सुरुवात गरिने प्रचलन छ। र विशेषतः अर्को यसको पाटा के छ त भनेदेखि आजको दिनदेखि वसन्तको आगमन भएको कारणले सामान्यतया गृहस्थहरूले चाहिँ आजको दिनदेखि रमाइलो गर्ने, आनन्द उत्सव मनाउने परम्परा पनि रहेको देखिन्छ। र यो प्रकारले यो मौसम कस्तो भनेदेखि जाडोको समाप्ति, वसन्तको आगमन। कवि शिरोमणि लेखनाथ पौडेलले पनि भन्नुभएको छ कि वसन्तमा समान छन् ठन्डी गर्मी दुवै गुण, तुल्य तुल्य दया दण्ड राजाका हुन् विभूषण भनेर यस वसन्त ऋतुको ठुलो महिमा वर्णन गर्नुभएको छ। र वसन्त ऋतुको आगमन, वाग्देवी भगवती सरस्वतीको आराधना र पढेका शास्त्रको आज पूर्णाहुति र अगाडि पढ्नेको लागि आजदेखि आरम्भ गरिने र गृहस्थमा भएका व्यक्तिहरूले आजदेखि आनन्दको एक उत्सव मनाउने आदि आदि यस पर्वका, यो सरस्वती पूजनका या यो वसन्त उत्सवको यसको पावन यसको महत्त्व छ। तर कतिपय कारणले आजको परिवेशमा हाम्रा यस्ता प्रकारका धार्मिक, पौराणिक, सांस्कृतिक पर्वहरूमा केही विकृति आएको, यसको लोप हुँदै गएको पनि हामीले देखिरहेका छौँ। यो हाम्रो लागि अत्यन्त दुर्भाग्यको विषय हो। त्यस कारणले सम्पूर्ण श्रोताहरूमा म सादर निवेदन के गर्न चाहन्छु भने हामीले आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो संस्कारको जगेर्ना गर्नुपर्छ। यही नै हाम्रो राष्ट्रको लागि एक पहिचान हो। त्यस कारणले म यस माध्यमले सबैसँग मेरो करबद्ध निवेदन छ, हामीले यो जुन पावन अवसर छ सरस्वती, अब हामीले हेर्दाखेरि सरस्वतीको वाहन मयूर हामीले पाउँछौँ, कहीँ कहीँ हंस पाउँछौँ। विशेष रूपले हामीले हंसलाई सरस्वतीको वाहनको रूपमा देखेका छौँ। यसको तात्पर्य के हो त भन्दाखेरि हामीले अध्ययन गरिसकेपछि, हामीले पढिलेखिसकेपछि पानी र दुधमा छुट्याउने सामर्थ्य हुनुपर्छ। हामीले गरेको अध्ययनलाई हामीले कसरी समाजमा यसलाई पस्किने, समाजलाई कसरी यसको हामीले उदाहरणीय बनाउने, यो पनि यो पर्वले हामीलाई प्रदान गर्छ। सरस्वतीको पूजन गर्नाले सरस्वतीलाई वाग्देवी भनिएको छ। सरस्वतीको पूजन गर्दाखेरि वेदमा, इतिहास पुराणहरूमा भनिएको छ, भगवती सरस्वती सम्पूर्ण विद्याकी अधिष्ठात्री हुनुहुन्छ। वाग्देवी हामीले भनेर भनिन्छ। स्तुति गर्दाखेरि हामीले शुक्लाम ब्रह्मविचार सार परमाम आद्याम जगद्व्यापिनीम वीणा पुस्तकधारिणीम अभयदाम जाढ्यान्धकारापहाम हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां भनेर पुराणकालमा स्तुति गर्यो भनेदेखि वैदिक कालमा पावकानः सरस्वती वाजे भृपाजिनीवती यज्ञं वष्टु धिया वसु भनेर वेदका मन्त्रहरूले भगवती सरस्वतीको स्तुति गाएको हामीले देख्दछौँ। आउँ त्यसकारणले हामीले आफ्नो परम्पराको संरक्षण गरौँ, संस्कृतिको संरक्षण गरौँ, विद्याको आर्जन गरौँ र भगवती सरस्वतीको आराधना गरौँ। अस्तु, जय होस्।